हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामने होइन। आज चाहिँ अँध्यारो अँध्यारो छ है। अनि टाइम चाहिँ 4 बजेर 25-26 मिनट गइसकेको छ होइन। भनेपछि आज 4:30बाट ड्युटी स्टार्ट हुन खोज्दैछ मेरो होइन। अनि आज चाहिँ यातायाततिर पनि जानुपर्ने छ है। अनि आज चाहिँ आमा खुवाउने औँसी है। अनि मम्मीलाई पनि म एकदम सम्झन चाहन्छु यही भिडियोबाट होइन। अनि हुन त अहिले कल गरिहाल्छु है। अब काठमाडौँतिर काममा छु होइन, घर त जान पाइएन है, त्यही पनि ठिकै छ। अनि अब ड्याङ्की ड्याङ्क हान्ने हो होइन। आज अलि राम्रो टिप लाग्छ होला भन्ने आश छ है। अनि अलि छिटो छिटो पनि गर्नुपर्ने पनि छ आज चाहिँ है च्यालेन्ज। अब 24 राख्छु भन्ने प्लान गरेँ मैले होइन। अनि त्यही हो, अब यातायातमा कति समय लाग्छ के लाग्छ खासै केही आइडिया छैन है। सो छिटो छिटो सक्दो छिटो गरेर यातायात टाइममै पुग्ने विचार छ है त। ल अब अगाडि भिडियोमा भेटौँला है त। यो माता तीर्थ मन्दिरको चाहिँ यो दोस्रो टिपो बजेको है, जुन चाहिँ म उठाउन चाहदिनँ होइन। अघिल्लो साल मैले यो समयमा अलरेडी ट्याक्सी चलाइसकेको थिएँ है। अनि त्यो एरियातिर गएको थिएँ म, लास्टै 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 जाम थियो है। अब यो कस्तो टिप बज्यो बज्यो यार, यो बेको भरले बजायो होला, यस्तो हुँदैन नलिने। तिनवटा स्किप भइसक्यो है, 50 छ प्रायोरिटी। म चाहिँ जडीबुटीको लागेको छ, 2.2 किलोमिटर उठाइदिउँ होला यो चाहिँ। ल कुदिहालौँ है त, बिहानको समय छिटो छिटो। माता तीर्थ मन्दिर चाहिँ अब लास्टै जाम हुन्छ क्या त्यतातिर, सो जान सकिँदैन होइन, त्यही भएर मैले उठाइनँ है। ल ल म चाहिँ अहिले यहाँ सुकेधारा चार्जिङ त्यहाँ चार्ज गरेर अनि यहाँ आएर बसिरहेको छु होइन अनलाइन। अनि मैले चाहिँ आज खासै भिडियो बनाउन भ्याएन है, अलि हतार हतारमा छिटो गर्छु भन्ने टार्गेट थियो होइन। अनि 11 टिप चाहिँ सकिसकेको छु है, 3170 रुपियाँ भएको छ। अब 13 टिप बाँकी छ है। अनि समय चाहिँ 9:15 भएको रहेछ है। ल यस्तै छ। अब चाहिँ यातायातको टिप लाग्यो भनेदेखि यातायात जाने भन्ने कुरो छ है। हुन त मेरो 7:30तिरै 10 टिप भइसकेको थियो होइन। अनि त्यहाँनिर चिया खाएर बसेँ, फेरि एक टिप गरेपछि फेरि अनि एक टिप गरेपछि फेरि यहाँ भेडासँग बसेर अनि चार्ज पनि गरेर बसेँ म है। तेजविनायक चोक बज्यो कम्फर्टमा, ठिकै छ। ए ल क्यान्सल भइहाल्यो, एक्सेप्ट गरिदिउँ कि भन्नु ठानेको थिएँ। ल ठिकै छ, टाढाको थियो कि पिकअप। ल अब एक घन्टा गुणा बज्यो भने चाहिँ गइहाल्ने हो म चाहिँ। त्यसपछि अनि काम सकेपछि बिस्तारै हानौँला होइन, कसरी नि पहिला काम सकिँदैन, त्यही भएर अहिले सुरुमा काम सकेपछि ढुक्क हुन्छ। अनि त्यसपछि लामो हान्ने कि छोटो हान्ने कि कस्तो हान्ने होइन, अनि मिलाएर हानौँला। ल यस्तै छ है त अहिलेसम्म अपडेट है। आज मैले भ्याएन भन्नु कि मैले बनाइनँ भन्नु कि के भन्नु होइन, हुन त हल्का बिजी बिजी पनि थिएँ है। ल पेसेन्जर चाहिँ अलिकति ओह्रै झर्नु भयो होइन। अनि त्यो बुक गरिदिने मान्छेले अलि अगाडि गर्दो रहेछ, धेरै अगाडि पनि होइन। अनि पैसा अब अलिक धेरै उठाएर रहेछ होइन। अनि महँगो भयो, मलाई महँगो भयो भन्छ। मैले सबै तौर तरिका हाई डिमान्ड यताउता सबै भनिदिइसकेँ, त्यही पनि महँगो भयो अरे। अब मलाई चाहिँ सस्तो भयो भनिदिनु मन थियो, फेरि अब कस्टमरसँग के होइन, कस्टमरसँग के झगडा गरेर बस्नु के भन्नु है। ल यस्तै छ। अब अलिकति यता पुगेर अब एन्ड गर्छु है। 700 मिटर मात्र अगाडि थियो, 500 मिटर आसपास भयो होला अब होइन। 400 मिटर रहेछ। अब एन्ड गरिदिएँ मैले यहाँनिर आएर यसलाई। ल 1 स्टार। ल हामी चाहिँ 2 किलोमिटर 3 किलोमिटर कुदेर पिकअपको लागि गएको नदेख्ने होइन। अनि एपले त्यति सस्तो गरिदिएको छ पहिल्यै, त्यो चाहिँ नदेख्ने। अनि कहिलेकाहीँ हाई डिमान्ड भएको बेलामा अलिकति पैसा ज्यादा उठ्दाखेरि होइन, अब त्यस्तो भन्छ नि है। अब केही छैन, दिनेले त होइन। मलाई त आज लगभग लगभग प्रायः जस्तो सबैले नै टिप्स दिइरहेको थिएँ होइन। आजको अलिअलि थोरै दिनु 40-50 रुपियाँ 10-20 रुपियाँ यस्तो भइ नै रहेको थियो होइन। यस्तो दुई तिनवटा टिप होला नपाएको। अनि अहिलेसम्म 15 टिप भयो, 4197 भएको छ होइन, 4200 रुपियाँ। अनि 9 टिप बाँकी रहेको छ। टाइम चाहिँ 10:52 भयो है। अनि आज त चिया कफी नै दुई दुईचोटि खाइसकेँ है। अनि फेरि आज धेरै पछि बाहिर हुँदाखेरिको हाम्रो अमन सर साथीले कल गर्नुभएको थियो होइन। अनि 20-25 मिनट त्यता नि बोलेर बस्यो है। अनि अलिअलि टाइम चाहिँ आज त्यस्तै लस भइ नै रह्यो, ठिकै छ। अनि अर्को कुरो भनेको यातायात जानुपर्ने थियो, मैले हिजो नै अपडेट गरेको थिएँ होइन, अहिले बिहान पनि भनेको भनिनँ। अनि आज चाहिँ खास फेरि फ्राइडे पनि रहेछ क्या, अनि त्यही भएर मैले चोइस लोकेसन राखेको थिएँ अघि क्षेत्रपाटीबाट, त्यहाँसम्म आएँ कुलेश्वर। अब यहाँ कुलेश्वरबाट चाहिँ नअड्किकन म चाहिँ सरर हिँड्दैछु, लाग्यो भने लागिहाल्यो, नत्र चाहिँ काम कुरो चाहिँ सक्नु पऱ्यो है छिटो छिटो होइन। फेरि कतिखेर बन्द हुने हो, हिजो आज शुक्रबार के छ, न फुल हो कि नयाँ नियम, मैले ठ्याक्कै मलाई आइडिया भएन क्या। अनि त्यही भएर म चाहिँ जाँदैछु है सरसर्ती। अनि काम सकिदिइहाल्नु पऱ्यो। अनि त्यसपछि हाल्न डाङडुङ है, भात चाहिँ खाइएको छैन होइन, भोक पनि लागेको पनि छैन। अब दुई दुईचोटि, एकचोटि दुध चिया अनि तरकारी जेरी सुवारी के अरे रसभरी के के खाएँ। त्यसपछि फेरि भेनाजुलाई भेटेर गाडी चार्ज पनि गरेँ अनि कफी पनि खाएँ है। ल अगाडि भेटौँला है त, डाइरेक्ट यहाँ कडा छ। ल म चाहिँ अहिले यता त्रिभुवन इन्टरनेसनल एयरपोर्टको डोमेस्टिक डिपार्चरबाट होइन रिटर्न हुँदैछु है। अनि खाना चाहिँ अब खाइदिनु पऱ्यो हाम्रो यतातिरको डेस्टिनेसनतिर है। अनि अहिलेसम्म चाहिँ इन्कम 16 टिप भएको छ, 4795 भनौँ न, 4800 भएको छ होइन। अनि 8 टिप बाँकी छ अझै। 12 बजेर 49 मिनट गयो है। गाडी चार्ज त 76% छ अझै, मजाले पुग्छ। अनि अब धमाधम भात खाइदिइहाल्ने हो होइन, धमाधम हुन्छ कि टपाटप हुन्छ कि कमको कम हुन्छ होइन, जुन तरिकाले भयो भने भात चाहिँ खाइदिइहाल्ने हो। अनि त्यसपछि बाँकी काम देखा जाएगा। आठै टिप त हो, अब के है, आज छिटै सक्नु पऱ्यो। कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ होइन। अनि अलिक छिटो सकेर रेस्ट गरियो भने ढुक्क हुन्छ नि त, आनन्द हुन्छ, आजलाई थकाइ मर्छ मजाले। अनि भोलि फेरि फ्रेसको साथ हानिन्छ होइन। अनि आज 31औँ दिन हो क्या र मेरो भ्लगको है। यही भिडियोमा चाहिँ मेरो 30 दिनसम्म कति भएको थियो भनेर मैले देखाउँछु है। लास्टमा है त, त्यो चाहिँ भ्लग इन्ड गर्ने बेलामा देखाउने छु है त। अनि आज स्लो चार्ज गर्ने हो, स्लो चार्जतिर पनि लाग्छ होला म होइन। ल यही छ अहिलेसम्मको अपडेट। ल अहिले चाहिँ म यता 22 धारातिर आइपुगेको छु होइन। अनि 6 बाँकी रहेछ, 18 भयो, 5520 रुपियाँ भएको छ अहिलेसम्म चाहिँ पैसो। बोनस चाहिँ 1650 जस्तो देखाइरहेछ। अनि 121 किलोमिटर रनिङ भयो, 67% ब्याट्री छ। अनि यो धेरै परबाट बज्यो, यसलाई म स्किप हानिदिनेछु। म चाहिँ अहिले कमल पोखरीतिर आइपुगेको छु होइन। अनि टाइम चाहिँ 3:15 भइसकेको छ। अनि 3 टिप बाँकी छ है। अनि अझै यो रनिङ पनि छ है बाँकीवाला, 3 टिप बाँकीवाला, यानि कि 22औँ टिप रनिङ। ल अहिले चाहिँ म यता कमलादीतिर आइपुगेको छु होइन। अनि मेरो टार्गेट चाहिँ कम्प्लिट भइसकेको छ है, जसमा आजको इन्कम चाहिँ 7627 रुपियाँ रह्यो भनेदेखि बोनस चाहिँ 2280 जति रह्यो। अनि मैले गेस गरेँ सायद 10,000 जति भयो होला आजको इन्कम होइन, दसैँ हजार भयो भनौँ न, के त्यो 10,000 चाहिँ आजको कमाइ भइसकेको छ होइन। अनि टोटल महिनाको कति रह्यो के रह्यो म बनाइहाल्छु छिटै है, अहिले हिँड्दैछु। ल मेरोमा चाहिँ उहाँहरू आउनुभएको थियो है इनड्राइभमा। अनि योभन्दा माथितिर रहेछ अर्को ट्याक्सी चाहिँ माथि गएको रहेछ, उहाँहरू चाहिँ आफैले अलि गाह्रो पर्छ होला, होस् हामी यहाँबाट जान्छौँ भनेर जानुभयो है। अनि 460 उठेको थियो, 500 नै दिएर जानुभयो होइन। यस्तो पेसेन्जर पाउनु त भाग्य हो जस्तो लाग्छ यार। ल अब यसलाई ट्याक्क लाएर अफ गरिदियो, कताको हाइट हो यो हाइट। ल अब यस्तै छ है। एकचोटि हिसाब किताब लगाउँ है त कति भएछ आजको। अब चाहिँ फाइनल हुनेछ होइन।
मैले चाहिँ क्यालकुलेटर लाएर आइसकेँ होइन। 7627 छ यहाँ, अघि भनिहालेँ 2280 छ बोनस होइन। अनि 409 रुपियाँ ड्राइभमा छ, आज अफलाइन गरिएको छैन होइन। भने चाहिँ 10,300 समथिङ समथिङ हुँदो रहेछ है। अनि भनौँ न 10,500 भयो आजको इन्कम है। 10,500 भयो यार खेल खेलमै। फुल्ली सेटिस्फाइड छु होइन, तर यति धेरै काम गरे जस्तै लागेको छैन क्या आज। हिजो अस्ति पनि पर्पल जोनहरू ठिक ठिकै चलि नै रहेको थियो होइन, तर आज त्यस्तो धेरै पर्पल जोन पनि थिएन खै। उदय पनि हो होइन, तर मलाई चाहिँ त्यस्तो फिल आइरहेको छैन कि आज किन हो किन। ल ठिक छ, आज चाहिँ बवाल रह्यो है। अनि अब ल यो होम लोकेसन यसलाई अफ गरिदियो, अब चार्जिङ स्टेसनमा जाने हो होइन। अनि ल यत्तिकै त लाइभ देखाइदिइहाल्छु म कति रह्यो भन्दाखेरि यो 7,500 माइनस गर्नु पऱ्यो। अनि 16 दिनको 1,000 चाहिँ 8,500 माइनस गर्नुपर्छ है त यहाँ मैले। अनि ठ्याक्क लगाएर बाई मन्थ उहाँ ब्यागको ब्याग आउनुभएको छ हेर्नु, अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो है। ल यस गाह्रो पर्थ्यो रहेछ, ठिकै छ, राम्रो हुँदो रहेछ उहाँहरू। यहाँ चाहिँ 1,55,000 छ होइन, यतापट्टि 1,18,000 छ है त, यसलाई जोडिदिइहालौँ। ल मेरो चाहिँ हिसाब के कस्तो रह्यो भन्दा 2,75,000 समथिङ हुँदो रहेछ होइन टोटल। अनि त्यसमा मैले 8,500 जति घटाएँ, अनि कति भयो थियो 67, बिर्सिहालेँ। ए ल ल ल थाहा भयो थाहा भयो, के अरे 2,74,000 भएको रहेछ, ठ्याक्कै भएको रहेछ, कसरी भयो मलाई थाहा छैन। अनि मैले 8,500 घटाइदिएँ आजको र सुरु दिनको होइन, जुन यसमा नजोडाउनु होइन 30 दिनको भनेपछि, हुन त नेपाली महिना 32को पनि हुन्छ, तर त्यसलाई अहिले छोडिदियो। मैले अब एक महिना भनेको छु भन्न चाहिँ, तर 30 दिन हो है ठ्याक्कै एक्ज्याक्टली होइन। अनि त्यसमा चाहिँ कति भएछ भन्दा 1,55 अनि 500 समथिङ कति हुँदो रहेछ होइन। अनि सरी 2,65,500 समथिङ हुँदो रहेछ होइन। अनि अफलाइन इनड्राइभ कातर कुतर गरेको छ है। अनि यिनीहरूलाई चाहिँ मैले हुन्डै मुन्डै 4500 मात्र राखिदिएँ एक महिनामा है। हुन त मैले त्योभन्दा धेरै नै थुप्रै गरेको छु होइन, दुई पचहत्तरै भन्दा नि फरक परेन, तर ल भनौँ न ठिकठाक राखिदिँदा पनि 2,70,000 चाहिँ मेरो 30 दिनको इन्कम रह्यो है त। अब खर्चहरू पनि छ त्यही अनुसारको होइन। अब त्यसलाई पहिले मैले के भनिराख्नु है। अब मैले चाहिँ रेन्टमा चलाएको गाडी हो होइन, 3500को हिसाबले पनि 1,05,000 रेन्टमा गयो। अनि दिनको 1000-1200 आसपास चाहिँ मेरो चाहिँ खर्च हुने गर्दछ होइन। चार्जिङमा भनौँ, पार्किङमा भनौँ अथवा खानपिनमा भनौँ होइन, त्यसरी गएको हुन्छ होइन। सो 35,000 40,000 चाहिँ मेरो त्यतातिर खर्च भएको हुन्छ होइन। झन्डै भनौँ 1.5 लाख जति उता गए पनि 1,20,000-30,000 चाहिँ आरामले कमाइएछ होइन यो महिनामा है। अनि म एकदमै ह्याप्पी छु, सेटिस्फाइड छु होइन। अझ अब आफ्नै हुन्थ्यो भनेदेखि त झन् कति पो हुन्थ्यो होइन। ल ठिकै छ है, एकदम म चाहिँ सेटिस्फाइड छु होइन। यो महिना मैले मजाले काम पनि गर्न पाएको छैन है। अब मेरो नेक्स्ट भ्लग चाहिँ कस्तो आउँछ भन्दाखेरि अप्रिल महिना सकेपछि होइन, यो कतिको छ अप्रिल महिना मलाई थाहा भएन कतिको हुन्छ होला है, फिक्स हुन्छ क्यारे इङ्ग्लिसमा त, तर पनि मलाई चाहिँ खासै आइडिया छैन होइन। अनि यो अप्रिल महिनाको चाहिँ कति हुँदो रहेछ त टोटल इन्कम है। अब अघिल्लो मार्चमा चाहिँ मैले खै कहिलेदेखि सुरु गरेको हो नि होइन, यहाँ चाहिँ 1.18 भइराखेको छ है, 309 टिप गराएर रहेछ होइन। अनि अप्रिल चाहिँ 1,55,000 भएको छ है। यहाँ चाहिँ बोनस आजको जोडिन बाँकी छ, आज 17 भएछ होइन, 17 दिनको चाहिँ 1,55,000 भएको रहेछ है त। ल अब यस्तै रह्यो होइन आजको भ्लग। अब चाहिँ म डाइरेक्ट स्लो चार्जिङतिर जान्छु होइन। अनि अब कस्तो लागेको छ तपाईँहरूलाई होइन भिडियो, एकदम कमेन्ट डाउन गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु होला होइन। अनि मैले अझै के के गर्नुपर्ने हुन्छ भिडियोलाई अझ राम्रो बनाउन अथवा कस्तो कस्तो खालको भिडियो बनाउनु पर्ने हुन्छ होइन, मलाई चाहिँ कमेन्ट डाउन गर्दै गर्नु होला। म समय बेला मौका होइन त्यस्तो मिलाएर है बनाउने प्रयास गर्नेछु भन्दै होइन। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने ढुक्कले होइन हिँड्दा हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ होइन। अब यत्तिकै मैले भ्लगमा त मैले दिनभरि खटेको त्यस्तो देखाएको हुँदैन होइन, कसरी काम गरेर हुन्छ देखाएको हुँदैन होइन। जस ड्युटी our त भनेको हुन्छ मैले नर्मली भन्न चाहिँ होइन। जस मेहनत चाहिँ एकदम छ है, धेरै नै छ होइन, गर्नुपर्छ काम चाहिँ है, बसिराखेर हुँदैन होइन। जस गरेको खण्डमा होइन राम्रै छ भनौँ न।
अब रेन्टमा लिँदाखेरि पनि लगभग मैले एक बिस पच्चिस समथिङ कति कमाइछु होइन यो महिना होइन, लगभग भनौँ न। भनेदेखि होइन, आज आफ्नो इन्भेस्टमेन्ट भयो भने झन् बबालै हुने रहेछ होइन। र 1 लाख पनि नेपालमा बसेर कमाउनु सानो इन्कम होइन। आफ्नो इन्भेस्टमेन्ट नहुँदाखेरि पनि यतिको कमाउनु चाहिँ अति नै बवाल हो जस्तो लाग्छ मलाई होइन। मैले लास्ट टाइम बाइकमा हिँड्दाखेरि एकचोटि 85-90 थाउजन्ड जति चाहिँ अलरेडी कमाइसकेको थिएँ छु होइन। अनि यो चाहिँ मेरो ट्याक्सीको इन्कम हो है। ल, अब आजलाई यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु होइन। 31th होइन, के हुन्छ, 31st, 31औँ भ्लगबाट चाहिँ होइन म बिदा हुन चाहन्छु। र अब नेक्स्ट मन्थली भ्लग चाहिँ अप्रिल महिनामा, टोटल अप्रिल महिनामा के कति हुन्छ त्यो लिएर आउने नै छु होइन। र भोलिको 32औँ भ्लगमा त शनिबारको दिन होइन, इन्कम राम्रो हुने भइहाल्यो है। अनि सायद म भोलि जम्बु डाँडाबाट ड्युटी सुरु गर्छु होला है। ल, वासिङ सासिङ पनि हान्नुपर्छ अहिले गएर भन्दै अब चाहिँ भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद, bye bye, take care, love you all. यो पारा हो कि क्या। ल,